पनि लेखेँ। म सुरुदेखि नै सुशीला कार्की प्रधानमन्त्री हुनुपर्छ भनेर जतिखेर त्यति धेरै चर्चा नहुँदा पनि भन्ने मान्छे म हो। त्यस कारणले मलाई लाग्छ म सफल हुनुभयो। सफल पनि यस्तो बोल्ड सफल हुनुभयो कि निर्वाचनको 2 दिन अगाडिसम्म पनि यहाँ निर्वाचन हुँदैन भन्ने र भुइँफुटुवा केही भुइँफुटुवाहरूले भविष्यवाणी गरिरहेको अवस्था थियो, तर निर्वाचन सक्सेस गरेर देखाइदिनु भयो।
हो हो हो, बिथोल्नेहरू थिए।
इतिहासमा उहाँको नाम स्वर्णिम अक्षरमा लेखियो। अब सुशीला कार्कीको नाम, सुशीला कार्की, सुशीलाको नाम इतिहासले सम्झिरहन्छ।
कति राम्रो। र आज सायद रासपाको पनि पहिलो खाता खोल्न चाहिँ रन्जु दर्शनाजीले नै सफल हुनुभएको थियो होइन? के छ?
भर्खरै आमा बन्नुभएको, फेरि भर्खरै आमा बन्नुभएको थियो।
ओ, भर्खरै आमा बन्नुभएको।
उहाँलाई बधाई पनि छ, बधाई भन्छु म, किनभने लामो समय वैकल्पिक राजनीतिका लागि लडेको योद्धा पनि हो रन्जु दर्शना।
हजुर, हो हो हो।
त्यस कारणले उहाँको जित हुनु भनेको चाहिँ वैकल्पिक राजनीतिको जित हुनु हो। र अर्को सबैभन्दा खुसीको कुरा चाहिँ के हो भने भर्खरै मात्रै उहाँहरू त रासपामा आउनुभएको हो नि त होइन, भनेको पार्टी एकीकरण गर्नुभएको उहाँहरूले। तर त्यो कति उहाँहरूले जसरी उदारताका साथ पार्टी एकीकरण गर्नुभयो, त्यही उदारताका साथ जनताले पनि उहाँहरूलाई अभिमत गरे। यो चाहिँ गजबको हो।
धेरैले पत्याउनु पनि भएको थिएन नि, धेरैलाई रासपाका प्राय धेरै क्यान्डिडेटहरूलाई यो पटक पत्याउनु नै भएको थिएन,
त्यो नपत्याउने चाहिँ एउटा कुरा भयो, तर मैले चाहिँ सुरुदेखि नै पत्याएको थिएँ। त्यो काठमाडौँ क्लिन स्विप हुन्छ भन्ने कुरामा दुई मत थिएन।
पत्याउनु भएको थियो।
काठमाडौँका 10वटा क्षेत्र त्यो भयो, हुने भयो, सङ्केत देखाइसक्यो।
दाइ ओके, आज नडाँटिकन भनिदिनुहोस्, अब देशैभरि घन्टी बज्दै गर्दाखेरि कता कता सपना जस्तो लागेको छ कि छैन? यो यसरी उर्लियो कि यो जनमानस अब सायद अन्तिम बिन्दुमा नपुगिकन अन्त्य हुँदैन होला सायद।
मलाई सपना हो जस्तो लागेको छैन, विपना भन्ने लागिरहेको छ। किनभने सपना चाहिँ मैले पहिला देखिरहेको थिएँ, सपना चाहिँ यस्तो हुनुपर्छ, यो हो सपना भन्ने थियो। आज त्यो चाहिँ विपनामा परिणत भएको छ। त्यस कारणले यो सपना होइन, यो विपना हो।
ओके, अब बालेनजीको।